नमस्कार सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, सम्पूर्ण मलाई सुन्नुहुने श्रोताजनहरूमा मेरो सादर अनुरोध छ। अहिलेको बिहिबार तपाईँहरूको माझमा म अभिभावकहरूलाई अभिभावक शिक्षाको रूपमा एउटा नयाँ कुराहरू लिएर आउँदैछु। घर घरमा होम रुटिन, जसलाई म जीवन बनाउने शिक्षा भनेको छु। जीवन बनाउने शिक्षालाई सही तरिकाले प्रयोग गर्न सक्यो भने सम्पूर्ण विद्यार्थीहरूलाई सजिलै आफ्नो जीवनमा लिएको सोच अनुसारको शिक्षा लिन सफल हुनेछन्। यसलाई यहाँहरूले हेरिदिनु होला र आवश्यक सरसल्लाह सुझावहरू दिन मैले अनुरोध गर्छु। र सम्पूर्ण आदरणीय अभिभावकहरू, शिक्षा प्रेमी विद्यार्थीहरू, शिक्षकज्यूहरूलाई मेरो यो युट्युब पेजलाई लाइक गरिदिनु हुन, सब्सक्राइब गरिदिनु हुन र मलाई हौसला प्रदान गर्न कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
जीवन बनाउने शिक्षा होम रुटिन। हामीले मोबाइल चलाउने भने अब अभिभावकको पनि रुटिन चाहियो। विद्यार्थी पढेको बेलामा अभिभावकले मोबाइल चलाउन पाइँदैन। चलाउने भने विद्यार्थीलाई पनि सँगै दिएर उसलाई पनि चलाउन दिनु पर्यो। टिभी हेर्ने भने दुइटैले सँगै हेर्नु पर्यो। त्यहाँ पछाडि कुर्चीको व्यवस्थापन के भयो सर? कुर्चीको व्यवस्थापन के भयो? कुर्चीको व्यवस्थापन। बाटोमा निस्कने क्यारेम बोर्ड र पोट भन्ने खेल्ने, साँझ भासी रक्सी खाने, साना मान्छे मोबाइल चलाएर बिग्रने, गेम खेलेर पब्जी फ्री फायर, नानीहरू चाहिँ टिकटक, आमासहित टिकटक, हजुरआमासहित टिकटक, अनि हेरेर 2 घन्टा बिग्रने, फेरि टिकटक बनाएर आधी घन्टा बिग्रने, स्कुलको पढाइ जिरो, सकियो। नहेर्नु म भन्दिनँ, नहेर्नु म भन्दिनँ, त्यसलाई सिस्टममा ल्याउनु पर्यो। संसारमा कोही पनि चिजहरू सिस्टममा छ, हेर्नुहोस् है। आँपको बोट 10वटा हाँगा छ, 6वटा हाँगा काट्नुहोस्, 4वटा हाँगा पनि नरिसाइकन फल्छ, फल्दैन? फल्छ। तपाईँ जतिसुकै रिसाएर रोप्नुहोस्, आलु उम्रिन्छ, फल्छ, बढ्छ, फल्छ। फेरि धान रोप्नुहोस्, धान पनि फल्छ। नारायणी नदी जतिसुकै रिसाओस् उकालोतिर आउँदैन, ओह्रालैतिर बग्छ। नेपालभरिका सर्पहरूले पनि आफ्नो धर्म निर्वाह गरेछ। सर्पलाई रिस उठ्यो भनेर आज साँझ सबै मान्छेको घरभित्र पसौँ, नेपालभरिको मान्छेलाई सिद्धाइदिउँ एकै रात भन्यो भने सक्छ उसले, तर आउँदैन टोक्न। त्यसको पनि आफ्नो धर्म छ, पानीको पनि आफ्नै धर्म छ, सूर्य प्रकाशको पनि आफ्नै धर्म छ, सबै चिजको धर्म छ। धर्म छाडा हामी हो। हेर्नुहोस् त हामी कति छाडा छ। कुनैले फुल पारे फुलै खाइदिने, कुनैको बच्चालाई बाँधेर दुध तोएर हामीले खाइदिने, खाना मिल्नेको मासु खाइदिने, नमिल्नेलाई चढेर हिँड्ने, त्यो पनि नमिल्नेलाई जुमा लगाएर थुनेर हेर्ने, कुखुराको अन्डा खाइदिने, गाई भैँसीको दुध खाइदिने, पाडा राँगा र खसी बोकाहरू कुखुरा हाँसको मासु पनि खाइदिने, माछाको मासु खाइदिने, नमिल्ने हात्ती चढेर हिँड्ने, घोडा चढेर हिँड्ने, त्यो पनि नमिल्ने बाघलाई लगेर जुमा थुनिदिने र हेर्ने। सबै हाम्रो लागि जनावरहरू संसारभरिका बिचरा। उपाय नभए मान्छेलाई टोक्ने जस्तो लाग्यो भने थुनेर भए पनि हेरिदिन्छौँ। त्यसैले बदमास भनेको हामी हो, अनुशासन भङ्ग भनेको हामी हो। जब मानिसको लागि अनुशासन बन्छ त्यो मानिस विकास हुन्छ, सबै हुन्छ, त्यो देश विकास हुन्छ। अमेरिकामा सबै कुरा छ, तर स्कुलमा अनुशासन कडा छ। विद्यार्थीको ड्रेस हुँदैन, हेड सरको पनि ड्रेस हुँदैन, हेड सरले ट्याटु हानेर पनि जान पाउँछ अमेरिकामा, विद्यार्थीले कपाल रातो गरेर जान पाउँछ, तर कक्षा कोठा, टोयलेट, बाहिरको चौर सबै विद्यार्थी मिलेर विद्यार्थीले सफा गर्ने। त्यहाँको अमेरिका युरोपको चलन भनेको, जापानको चलन भनेको विद्यार्थीले टोयलेट सफा गर्ने, विद्यार्थीले आफ्नो चौर सफा गर्ने, विद्यार्थीले आफ्नो फुलबारी बनाउने हो, विद्यार्थीले कक्षा कोठा सफा गर्ने हो। हामी यहाँ चाहिँ एउटा डी प्रयोग गर्छौँ, अर्को डी छैन। ड्रेस लगाउँछौँ, डिसिप्लिन छैन। डिसिप्लिन भनेको अनुशासन। ड्रेस लगाउँछौँ, पोसाक लगाउँछौँ, एकदमै चिटिक्क हो कि क्या हो, गर्छ कि क्या हो, यसैमा 4 जीपी नै ल्याउँछ क्या हो भनेर चिटिक्क परेर आउँछौँ, फेरि चाहिँ नि डिसिप्लिन छैन। आज त्यो डिसिप्लिनको पनि नियम बनाउनको लागि हामी उपस्थित भएका छौँ। सधैँ सधैँ हुने अभिभावक भेलाभन्दा एकदमै फरक, बिल्कुल फरक। आज वर्कसप भनेको कार्यशाला खालको, विद्यार्थी र अभिभावक मिलेर एक वर्षको योजना बनाउने, विद्यार्थीले कति नम्बर ल्याउने भन्ने पनि लेखेर तोकेर लेख्ने, आज विद्यार्थीले कति बेला पढ्ने भन्ने तोकेर लेख्ने, त्यो अनुसार चाहिँ अभिभावकको र विद्यार्थी दुइटै सही गरेर हेड सरलाई एकप्रति बुझाउने, एकप्रति घरमा फ्लेक्स बनाउने, त्यस्तो बनाएर टाँस्ने। त्यो अलिकति सरले बनाएको मिलेन है, यसलाई त्यो अर्को चाहिँ तिर ओभरल्यापिङ नहुने गरी राखिदिनु मैले अनुरोध गरेँ। ओभरल्यापिङ भयो, यसलाई अलिकति छेउतिर राखिदिनु। काँटी छैन भने टेपले टाँस्नु। त्यो सबै अभिभावकले देख्ने गरी बुझ्ने गरी हामीले त्यसलाई सानो बनाएका छौँ। तपाईँसँग पैसा छ यस्तै बनाउनुहोस्। तपाईँको घर घरमा हामी आउँछौँ, अब असोजमा हामी घर दैलो गर्दाखेरि हेर्न आउँछौँ, घर घरमा यस्तो हुनु पर्यो। अनि चेकिङ गर्ने तरिका, एकछिन आवाज नगर है, त्यसलाई टाँसौँ त्यहाँ। तपाईँको र बच्चाको चेकिङ केमा हुन्छ? रिजल्टमा। प्रथम त्रैमासिक परीक्षामा नम्बर बढ्यो, मोबाइलको पनि रुटिन रहेछ, खेलको पनि रुटिन रहेछ, पढ्नेको पनि रुटिन रहेछ, अथवा लाइफ प्लान रहेछ। Life plan, day plan, time plan, life plan. यसमा कतिवटा हेर्नु प्लान हेर्नुहोस्। एजुकेसन प्लान, अकुपेसन भनेको पेसा गर्ने प्लान, म्यारेज प्लान भनेको विवाह गर्ने प्लान, फ्यामिली प्लान भनेको बच्चा जन्माउने प्लान, सोसल प्लान भनेको सामाजिक उत्तरदायित्व प्लान। यो तपाईँलाई पनि मिल्ने कुरा। विवाह गरेर मात्रै सुख पाइएन, बच्चा जन्माउने पनि योजना आउनु पर्यो। कतिवटा बच्चा जन्माउने, पाल्न सक्छ कि सक्दैन भन्ने भन्नु पर्यो, हैन?